हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। यतिखेर हामी चितवन जिल्ला अदालतको परिसरमा रहेका छौँ र यतिखेर यहाँले देखिरहनु भएको छ, यतिखेर रविका समर्थकहरूले नारा जुलुस लगाइरहेका छन्। नारा जुलुस लगाउँदै आन्दोलन प्रदर्शन गरिरहेका छन् र यहाँ सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। बिहिबार जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले काठमाडौँबाट रवि लामिछाने र युवराज कँडेल, त्यसै गरी अस्मिता कार्कीलाई काठमाडौँबाट पक्राउ गरी हिजो राति मध्यरातको 1:30 बजे चितवनमा ल्याएर प्रहरीको हिरासतमा राखेको थियो र आज 10-11 बजेपछि जिल्ला अदालतमा हाजिर गराएपछि जिल्ला अदालतबाट रवि लामिछाने लगायतका 3 जना आरोपी निस्किने क्रममा निस्किन लाग्दाखेरि निस्किएको यो प्रदर्शन गरिएको प्रदर्शन यो नारा जुलुस हो, यहाँले देखिरहनु भएको छ।
पत्रकार रवि लामिछानेका समर्थक र प्रहरी बीच दोहोरो झडप हुँदा 1.5 दर्जन बढी घाइते भएका छन्। झडपका क्रममा एकजना असै सहित 7 जना प्रहरी र एक दर्जन प्रदर्शनकारी पनि घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अगाडि उच्छृङ्खल गतिविधि गर्न थालेपछि भिड नियन्त्रण गर्ने क्रममा झडप भएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले बताउनु भएको छ। बिहानदेखि प्रहरी कार्यालय परिसरमा नाराबाजी गर्दै आएका प्रदर्शनकारीहरूले साँझपख अनावश्यक हुलदुङ्गा मचाएको प्रहरीले जनाएको छ। झडपका क्रममा 10 सेल असुर ग्यास समेत प्रहार गर्नु परेको कोइरालाले बताउनु भएको छ। असुर ग्यास हानेपछि प्रदर्शनकारी अहिले तितरबितर हुँदा अवस्था सामान्य भइसकेको प्रहरीले जनाएको छ। रवि लामिछाने सहित 3 जनालाई जिल्ला अदालतबाट आज मात्रै 5 दिनको म्याद थप गरेपछि प्रदर्शनकारी थप आक्रोशित बनेका हुन्। उनीहरू रविलाई रिहा नगरेसम्म जिल्ला प्रहरी कार्यालय अगाडिको क्षेत्रबाट नहट्ने भन्दै साँझपख पनि नारा लगाउँदै बसेका थिए।
कर्तव्य निभाउनु भएको छ हैन? हामीलाई साथ दिनुहोस् पुलिस प्रशासन, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। जनताको नेता, जनताले मानेको नेताहरूलाई
रवि लामिछाने सबैको, हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। तपाईँहरूका भाइ भतिजोहरू पनि विदेश जानु होला, कोही अन्यायमा परेको छैन होला, उहाँले न्याय गर्ने काम गर्नुहुन्छ। तपाईँका आफ्ना दिदीबहिनीहरू पनि हुनुहुन्छ होला। रवि लामिछाने हाम्रो मात्रै होइन, हामी सबै जनताको हो। हामीलाई अरू केही चाहिएको छैन। हामीले रवि लामिछानेलाई बाहिर निकालिदिनु मात्रै भनेको हो। हाम्रो रवि हाम्रो देश, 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 हाम्रो रवि हाम्रो देश। रवि लामिछाने, रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, गुन्डागर्दी, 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 रवि भाइ, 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 हाम्रो देश, हाम्रो रवि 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 हाम्रो देश, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ।
नेताहरू ज्यान दिनको लागि तयार छ। एकजना व्यक्तिको लागि हजारौँ पुलिस लगाएर हामी यही भन्न चाहन्छौँ, एकजना रविको लागि हजारौँ पुलिसको शक्ति लगाएर जनतालाई दमन गर्ने काम नहोस्।
रवि लामिछाने सबैको, हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। तपाईँहरूका भाइ भतिजोहरू पनि विदेश जानु होला, कहीँ अन्यायमा परेको छैन होला, उहाँले न्याय गर्ने काम गर्नुहुन्छ। तपाईँका आफ्ना दिदीबहिनीहरू पनि हुनुहुन्छ होला। रवि लामिछाने हाम्रो मात्रै होइन, हामी सबै जनताको हो। हामीलाई अरू केही चाहिएको छैन। हामीले रवि लामिछानेलाई बाहिर निकालिदिनु मात्रै भनेको हो।
आवेगमा नआउनु, आवेगमा कोही नआउनु है।
उहाँहरूले कुरो बुझ्नुहुन्छ, उहाँहरूले कुरो बुझ्नुहुन्छ, एकछिनपछि उहाँहरूले छोडिदिनुहुन्छ।